तोर्सम सैलुङ लानाङ्री चरिम दोङ्री चिमुला एला मायासे लासिनम सैलुङ जात्री ngखाबा सैलुङ महादेव जालगाबा यस्तै खाले भागहरू हामी तपाईँलाई देखाउँछौँ। दिदी, यो ढुङ्गा राख्नुको कारण के हो थाहा छ तपाईँलाई?
हजुर, यो चाहिँ कैलाशमा आएर हामीले यो ढुङ्गा राख्यौँ भने हजुरको अर्को जुनीमा चाहिँ हामी घर बनाएर यही घरमा बस्न पाउँछौँ रे भन्ने।
ए, यो ढुङ्गाको अर्थ है। गल्दै गल्दै उकालो चढिराखेका छौँ। यो ब्याग अतिसम्म त ठिकै थियो, धेरै सामान पनि छैन, क्यामेरा छ, माइक्रोफोनहरू छ। गरौँ यति भइराखेको छ कि फेरि गाउनुहोस्। वा ल ल, जता छ निर्माया उतै नजरा, जता छ निर्माया उतै नजरा। हो, माथि फेरि कुन चाहिँ स्वर फाट्ने दाले भाषण हानिराखिएको छ। ल, पृथ्वीको नाइटो यो हो, पृथ्वीको नाइटो यो हो। यसमा पृथ्वीको नाइटो चाहिँ यो हो है। यो चाहिँ पृथ्वीको नाइटो। सैलुङ घुम्न आएको हामी है। र यो जात्रामा चाहिँ हामीले ठ्याक्कै हाम्रा टोली भेटेको अवस्था छ र माथि कुलमान घिसिङ आएर चाहिँ त्यहाँ भाषण हान्ने प्रोग्राम भइरहेछ। हामी चाहिँ यहाँ एकछिन टिकटक बनाउँछौँ होइन त। कस्तो लाग्यो त सैलुङ जात्रा तपाईँलाई?
सैलुङ जात्रा एकदम रमाइलो छ, एकदम उत्साह छ है।
दर्शकवृन्द सबैजनालाई नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। अब भने हामी सैलुङ आइपुगेका छौँ। सैलुङको पनि कालापानी भन्ने ठाउँमा। यो चाहिँ डाँडाको लागि एकदम बेस क्याम्प जस्तो हो र भयभरका गाडीहरू यहीँ रोक्ने गर्छ, सवारी साधन यहीँ रोक्ने गर्छ। खानापिना गरेर अब मिनी ग्रेट वाल हुँदै हामी माथि डाँडाको टुप्पोमा जानेछौँ। अनि सैलुङको जो चाइनाले बनाएको जस्तो मिनी ग्रेट वाल, चाइनाको चाहिँ ग्रेट वाल भयो, नेपालको चाहिँ मिनी ग्रेट वाल बनाएको छ। त्यो दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ। र अब हुन्छ सैलुङ जात्राको रौनक। दर्शकवृन्द, यतिखेर हामी सैलुङ कालापानी भन्ने ठाउँमा छौँ। अब मिनी ग्रेट वालमा माथि चढ्दैछौँ र सैलुङ चिनारी डम्फु होटलमा हामी खाना खायौँ, ढिँडो पनि खायौँ। यहाँको सञ्चालक हुनुहुन्छ हाम्रो दाई। दाई स्वागत छ।
हजुर नमस्कार। यहाँलाई मेरो सुब्बा तामाङ र मेरो थर चाहिँ घिसिङ हो।
शुभ नाम यहाँको? मैले चाहिँ तपाईँलाई कसरी चिन्छु भने तपाईँले पशुपति जात्रामा गीत गाउनु भएको थियो, मैले रेकर्ड गरेको थिएँ है फापर गीत।
हजुर।
त्यही भएर मैले तपाईँलाई ठ्याक्कै चिनेँ। तपाईँको होटल पनि रहेछ यहाँ होइन?
हजुर।
कसरी सेवा दिइराख्नु भएको छ यहाँ सैलुङ घुम्न आउने मान्छेहरूलाई?
अहिलेसम्म यहाँ सैलुङ आउने पर्यटकलाई चाहिँ तपाईँको खाना बस्नको लागि व्यवस्था राम्रो छ र हामीले तीर्थ बुद्धिस्ट र हिन्दूको चाहिँ सङ्गम स्थल भएको कारणले गर्दाखेरि यहाँ थुप्रै तपाईँको चाहिँ थुप्रै पर्यटक आउनुहुन्छ।
हजुर हजुर।
उहाँहरूको लागि चाहिँ खानपिनको व्यवस्था, ढेँडो खानेलाई ढेँडो, मटन खानेलाई मटन यावतको व्यवस्था गर्छौँ र एकदम राम्रो व्यवस्था।
मटन बस्नलाई पनि व्यवस्था छ है। राति कतिजना जतिको क्षमता छ तपाईँको यहाँ बसाइको लागि?
हामीसँग चाहिँ एट्याच रुम र नर्मल रुम गर्दाखेरि तपाईँको 18वटा रुम छ। 18 रुममा लगभग भनेको 70 जनाको चाहिँ हाराहारीमा चाहिँ हाम्रो एक रातमा बास हुन्छ।
हो,
र त्यसमा चाहिँ हामीहरू रमाइलो गर्नलाई चाहिँ मैले पहिला सुरुवातमा चाहिँ थुप्रै फाबारे गीत गाएर हिँड्यौँ।
तपाईँको यहाँ नामले थाहा भइसक्यो।
र त्यस कारणले मेरो चाहिँ मैले ताम्बा पनि गाउँछु र म ताम्बाको चाहिँ ताम्बा सङ्घ नेपालको चाहिँ म आजीवन सदस्य हो, आजीवन सदस्य हो।
ए हो,
र म चाहिँ ठाउँमा चाहिँ यो तामाङको हिलठिमको बारेमा चाहिँ थुप्रै ठाउँमा ताम्बा गाएर आफ्नो संस्कृति गाएर हिँड्छ। र यहाँहरू पनि फेरि एकपल्ट सैलुङ चिनारी डम्बु होटेलमा आएर एक रात बसेर डम्बुको गाना डम्बु पनि छ हामी कहाँ आउनुभयो भने अति झन् राम्रो हुन्छ।
हजुर हजुर। जस तम्बाको गीतमा नाच्न पनि सक्ने भयो है क्याम्प फायर गरेर।
हजुर हजुर, क्याम्प गरेर हजुर।
ल ल, सुब्बा घिसिङ दाजु, जस खुसी लाग्यो, रमाइलो लाग्यो, तपाईँले फापर गीत पनि गाउनु भएको थियो। आज पनि माथि सैलुङ डाँडामा गएर गाउनुपर्छ है दाइ।
आज एकदमै अब सुरुवात हो। एकछिन चाहिँ पर्यटक आफ्नो दाजुभाइ छरछिमेकी आउँछ कि भनेर कतिजना आउनुहुन्छ भनेर हेरेको।
तपाईँको दोस्तीहरू चाहिँ आइराख्नु भएको छ कि छैन काठमाडौँबाट?
दोस्ती चाहिँ काठमाडौँ हामीले चाहिँ यसपालि बौद्ध तेमाले मेलामा चाहिँ गाएको थियौँ बौद्धमा, त्यो दोस्ती चाहिँ माथि जानु भइसकेको छ।
ए
हामी अब एकछिन पछाडि चाहिँ सुरुवात गर्नेवाला छौँ र डम्बु साथीहरूलाई पठाइसकेको छु, त्यहाँ डम्बु नाच पनि हुन्छ, विविध खालको नाच गर्नेछौँ।
ल हस्, माथि रमाइलो गर्नुपर्छ ल दाइ।
हस् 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 माथि ल यहाँहरू स्वागत हिँड्दै गर्नुहोस्, म पनि हजुरको सँगसँगै आउँछु है त।
ल ओके, हस् हस्, धन्यवाद दाइ। ल दर्शकवृन्द, हजारौँको सङ्ख्यामा भक्तजनहरू हिँडेर पैदल यात्रा गरेर अब जो यहाँका प्रख्यात मिनी ग्रेट वाल छ त्यसतर्फ जाँदै गरेको यो दृश्य हो।
हस् हस्।
हामी पनि हिँडिराखेका छौँ। अब ग्रेट वालको यात्रा एकदमै रमाइलो अस्मरणीय हुनेछ। त्यो ग्रेट वालतर्फको हाम्रो यात्रा अगाडि बढिराखेको छ भने सयौँको सङ्ख्यामा विशेष गरेर आमा बुवाहरू यहाँ धार्मिक हिसाबले माथि महादेवको मन्दिर र बत्ती बाल्ने दर्शन गर्नको लागि उहाँहरू गइराखेको छ। यसमा बौद्ध धर्म र हिन्दू धर्मको दुइटै धार्मिक आस्था जोडेको ठाउँ छ सैलुङ। यसैमा चाहिँ हामी पनि यात्रा गरेर अगाडि बढिराखेका छौँ। दर्शकवृन्द, हामी ठुलो सैलुङको मेला भर्नको लागि यो ठाउँमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यो गेट हो, यो मिनी ग्रेट वालको गेट, यो सैलुङको गेट हो। यहाँ हजारौँको सङ्ख्यामा भक्तजनहरूको भिड लागेको यो दृश्य हामी तपाईँलाई देखाइराखेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ हामी वाल माथि जान्छौँ। पहिला त यहाँ टिकट सिस्टम थियो, तर अहिले पछि धेरै विवादित भइसकेपछि चाहिँ यहाँको टिकट सिस्टम चाहिँ स्थानीय सरकारले हटाएको छ। लगभग कतिमा झऱ्यो रे सर? कालो पानी कतिमा झऱ्यो? अल्ल हेर्नुहोस्, महँगीको कुरा गर्नु पर्ला होइन। यहाँ अब लोकेसनको हिसाबले, स्थानको हिसाबले गर्दाखेरि जति बजारमा सस्तो छ यहाँ त्यति त्यति माथि माथि गयो भने महँगो हुँदै जान्छ। आइपुग्यो हामी ठ्याक्कै ल सैलुङको गेटमा आइपुगेका छौँ। यो गेटबाट चाहिँ अब मिनी ग्रेट वाल स्टार्ट भयो र हजारौँको सङ्ख्यामा भक्तजनहरूको घुइँचो छ। ओके दर्शकवृन्द, यो मिनी ग्रेट वालमा म आफै पनि प्रवेश भएको छु। सयौँ हजारौँको सङ्ख्यामा भक्तजनहरू जो सैलुङको दर्शन गर्नका लागि यहाँ हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको विशेष मेला बढ्नका लागि यहाँ हजारौँको सङ्ख्यामा भक्तजनहरू आएको हामी देख्न सक्छौँ। यो दृश्य हामी तपाईँलाई पनि देखाइराखेका छौँ र यो ग्रेट वाल हामी उक्लिराखेको यो दृश्य र तल बेसीबाट आउने क्रममा प्रायःले चाहिँ यहाँ लेक लाग्ने समस्या पनि हुनसक्छ। त्यसको वैज्ञानिक कारणहरू केलाएर तपाईँले के गर्नुपर्छ भन्ने साधारणतया जानकारी राखेर पनि यहाँ तपाईँ यात्रा गर्न सक्नुहुन्छ। र हामी रिपोर्टिङ गर्दै गर्दा धेरै बोल्न पनि समस्या। ऊ हाम्रो हेर्नुहोस् त अर्को पत्रकार मित्र खोज मिडिया, के के समस्या भएर सर तपाईँलाई चाहिँ?
फ्याफे भयो क्या, स्यास्या आयो, फ्याफे र स्यास्या।
यो त हामी जहिले एक्सर्साइजको कमीले हुन्छ होइन, तर त्यो मात्रै नभएर यो चाहिँ लेक लाग्ने समस्या हो नि त होइन।
हो कि के हो है? हो कि के हो?
किनकि लेक लाग्ने समस्या हो यो, खासै हामीले आत्तिनु पर्ने केही कारण हुँदैन। दर्शकवृन्द, सयौँको सङ्ख्यामा भक्तजनहरूसँगै हामी पनि माथि डाँडासम्म यात्रा गर्दैछौँ होइन सर?
यस।
अनि के गर्नेछौँ हामी माथि गएर?
माथि गएर हामी कन्टेन्ट क्रिएटरहरू कन्टेन्ट खोज्ने, अब के गर्ने माथि, हाम्रो कामै त्यही हो होइन।
हो। हजुर हजुर।
त्यस्तै पऱ्यो।
ल, सङ्लो सङ्लो पानीको मूल जस्तै फिकर तिम्रो दामी।
हामी चाहिँ अलिकति थाकेको यो त हामी 10% पनि चढेको छैन होला होइन, थाकिसके पछाडि भाइहरूले चाहिँ यहाँ म चाहिँ यहाँ एउटा टर्निङमा आइसकेपछि फेरि उकालो
गीत गाउनलाई त काम गाह्रो छ। मिनी ग्रेट वाल
यही बाटो हो ग्रेट वालको नाममा। खाता शीतलेन अरे भाइ।
सैलुङको यो मिनी ग्रेट वालको यात्रामा छौँ। यो चाहिँ भाइरल वालमा पनि पर्छ, जुनै पनि फोटो एङ्गलहरू ठ्याक ठ्याक्क मिल्ने गर्छ र ड्रोन सट र हाम्रो क्यामेरा सट हरेक चिज हाल्यो भने यस्तो दामी आउँछ भने हामी चाहिँ उकालोमा हिँड्नलाई अलि गाह्रो त जिया सन्धि भने जस्तै म चाहिँ अब खुट्टा गल्ने, हात गल्ने होइन, टाउको गल्ने, के के गर्ने गर्ने। अब दृश्यहरू यस्तो दामी छ, नहिँडौँ पनि नहुने, माथि डाँडाको टुप्पामा पुग्दैन, हिँडौँ भने पनि हिँड्नै सक्दैन। र यो दृश्य हामी तपाईँलाई देखाइराखेको छौँ, पक्कै पनि फलो गर्नु होला। ओ चुरी मम नुन माङ्जी मम खालाङ्सी धोकाजी
बुरुङ्गसे लसो
बुरुङ्गसे याङला छान दिला मम याङला छान छान मिन मिन
लसो छान ngala min Tawang Dolmo तामाङ नि।
ए तिला थर्दा जो म्याङ। दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। यतिखेर म नेपालकै एकदम स्वर्गको एउटा टुक्रा ठुलो सैलुङमा आइपुगेको छ। आज भने नेपालीहरूको महान चाड मध्येको एउटा न्यु इयर हो वैशाख 1 गते, र यहाँ ठुलो सैलुङमा चाहिँ हिन्दू तथा बुद्ध धर्मावलम्बीहरूको चाहिँ विशेष भेला, विशेष चाड हुने गर्दछ र त्यसमा चाहिँ अझ तामाङ समुदायका मान्छेहरू पनि धेरै आउने गर्दछ। यो उभिएको पछाडिको मनोरम दृश्यले तपाईँलाई लोभ्याएको हुनुपर्छ। यो चाइनाको जस्तै ग्रेट वाल जस्तै यो नेपालको सैलुङको चाहिँ मिनी ग्रेट वाल हो दर्शकवृन्द। यो सैलुङ गाउँपालिकामा पर्छ र यसमा चाहिँ हामीले तामाङ मौलिक फापरे गीतहरूको जात्रा भनेर पनि चिनिन्छ। यो सैलुङ एउटा जात्रा, त्यसमा चाहिँ हामी मौलिक लोप हुन लागेको भागहरूलाई पनि तपाईँलाई देखाउनेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। फ्रीको पानी,
पानी लिएर जाने, पानी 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 फ्रीमा।
ल फ्रीमै हो पानी, फ्रीकै पानी। ल अब ग्रेट वालको अन्तिम बिन्दु हो यो। ग्रेट वालको अन्तिम बिन्दुमा चाहिँ हामीले सैलुङ घुम्न आउने विभिन्न भक्तजनहरू हामी देख्न सक्छौँ। यो सैलुङको अन्तिम बिन्दु हो र यो मिनी ग्रेट वाल चाहिँ पछि माथि त्यो डाँडा हामीले जुन देखाउँछौँ तपाईँलाई, यही डाँडा हो सैलुङको थुङ्का डाँडा। त्यहीसम्म पनि उहाँहरूले यो प्रोजेक्ट पछि एक्सटेन्ड गर्नुहुनेछ अथवा त्यस्तो प्रोजेक्टहरू बनाइराखेको छ भने हामीले सुन्न सक्छौँ। र अन्तिम ग्रेट वालको अन्तिम बिन्दुमा हामी आइपुगेका छौँ र यहाँबाट पनि अझ उकालो हिँड्नुपर्छ हामी माथिको डाँडामा पुग्नको लागि चाहिँ। यो ठुलो सैलुङको वैशाख 1 गते जब मेला भर्न आइराखेको छ विभिन्न भक्तजनहरू, यो दृश्यहरू हामी तपाईँलाई देखाइराखेको छौँ र ठुलो मात्रामा सुरक्षाकर्मीहरू पनि हामी खटेको यो दृश्यमा देख्न सकिन्छ। दर्शकवृन्द, ग्रेट वाल भने यहाँसम्म छ, लगभग 1 किलोमिटर हुनुपर्छ यो। आधिकारिक तथ्याङ्क छैन, जस 1 किलोमिटर भन्ने कुरा चाहिँ छ। यहाँबाट पनि माथि डाँडामा जानुपर्छ हामी, माथि डाँडामा, त्यहाँसम्मको दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ। यो अन्तिम बिन्दु हो ग्रेट वालको। यहाँबाट चाहिँ माथि हामी फेरि पुरानो वालहरूबाट नै पैदल यात्रा गर्नुपर्छ। यहाँसम्म यो वाल टुङ्गिएको छ, अझै हामी अगाडि बढिराखेका छौँ। सैलुङको ग्रेट वालको दृश्य सकेपछि ल उकालो चढ्दैछ। नाना कहाँदेखि आउनुभयो? ए ल जिरीदेखि रे। आमा मम पनि आउनु भएको रहेछ। नानी कहाँदेखि हो? बारबिसीबाट हो। कस्तो लाग्यो यात्रा सैलुङको? राम्रो लाग्यो? तोर्सम सैलुङ लानाङ्री चरिम दोङ्री चिमुला एला मायासे लासिनम सैलुङ जात्री ngखाबा सैलुङ महादेव जालगाबा। यस्तै खाले भागहरू हामी तपाईँलाई देखाउँछौँ। तर त्यो भाग खिच्ने ठाउँमा पुग्नलाई चाहिँ भने धेरै धेरै गाह्रो छ। हामी अब हुन त सधैँ मर्निङ वाक गरेर दौडिने मान्छे हो म। म जतिको मान्छेलाई पनि ब्याग भएर हो कि के हो, झन् झन् सूची झन् सूची भइरहेछ गाइस। सो रमाइलो यात्रा भइराखेको छ। Stay tuned. ल ह्याप्पी न्यु इयर गाइस। ल कस्तो भयो न्यु इयर?
2043 सालको ह्याप्पी न्यु इयर हजुरहरूलाई।
ओके ल बाटोमा त यस्तो चिन्ने मान्छे त कति भेट्छ भेट्छ। यात्राको क्रममा हो, त्यो पनि मौसम वैशाख 1 गतेको जात्रा हो। यहाँ पनि अर्को चिन्ने मान्छेको ठ्याक्कै भेट्छौँ। यात्राको क्रममा चिन्ने मान्छे त कति भेट्छ कति भेट्छ। ग्रेट वालको भित्रभन्दा माथि अब सानो सानो खुद्रा बजारहरू हामी देख्न सक्छौँ, छुर्पी। र यो लोकेसन चाहिँ हामी कुन देखाइराखेका छौँ भने टक्कै अब सैलुङ डाँडामा गयो भने राइटतिर जानु पऱ्यो, महादेवको गुफामा जानु पऱ्यो भने चाहिँ हामी लेफ्टतिर जानु पऱ्यो होइन। यतातिरबाट चाहिँ महादेवको गुफा हो, हामी चाहिँ फेरि माथि डाँडाकै टुप्पोतिर जाने हो, टावर भ्यू टावरमाथि। त्यही भएर हामी यताबाट लाग्छौँ हाम्रो टोली चाहिँ।
कस्तो डल्ली देखेको।
भीमसेनले तरबार राखेको ठाउँ हो यो। है यो यस्तो अब कति बनाइराखेको छ, अस्ति त थिएन, अहिले धेरै धेरै। दिदी यो ढुङ्गा राख्नुको कारण के हो थाहा छ तपाईँलाई?
हजुर, यो चाहिँ कैलाशमा आएर हामीले यो ढुङ्गा राख्यौँ भने हजुरको अर्को जुनीमा चाहिँ हामी घर बनाएर यही घरमा बस्न पाउँछौँ रे भन्ने हो।
ए यो ढुङ्गाको अर्थ है। ए ल आमा कहाँदेखि आउनुभयो तपाईँहरू?
म मेलुङ गाउँपालिकाबाट।
मेलुङ गाउँबाट। ए भनेपछि यो कैलाश बनाइराख्नु भएको छ र यसरी बनाइराख्यो भने मनोआकाङ्क्षा पछि आफ्नो यस्तै घर बनाएर।
हजुर, कैलाश गौतम बुद्धले पनि पाइला टेकेको ठाउँ अनि शिव भगवान्ले पनि अब यहाँ चाहिँ पाइला टेकेको ठाउँ, यस्तो पवित्र ठाउँमा हामीले एउटा ढुङ्गा चढाएर घर बनाएर राखेपछि हामी अर्को जुनीमा चाहिँ हामीले यहाँनिर बस्न पाउँछौँ, टेक्न
राखिदिनु रे, टेक्न पाइन्छ अरे।
ए
पाउँछौँ भन्ने एउटा मान्यता छ।
ल ह्याप्पी न्यु इयर तपाईँहरूलाई।
ल हजुरलाई पनि।
ल यसको अर्थ चाहिँ त्यो रहेछ है गाइस है। साथीहरू हामी तपाईँलाई देखाइराखेको यो दृश्यमा ठुलो सैलुङको टावरमाथि जाँदैछौँ र ढुङ्गा खप्टाउनुको कारण पनि तपाईँलाई हामीले सुनायौँ, किनकि हामीले त्यो ढुङ्गा राख्नुको कारण रहस्यहरू थाहा थिएन। र यता डाँडाको थुम्का थुम्काहरू छ र 100वटा थुम्का डाँडा भएका हुनाले सैलुङ यसको नाम राखिएको भन्ने हामीले इतिहासमा पढ्न सक्छौँ। दर्शकवृन्द के खनाइराखेको छ उहाँ चाहिँ? दाइ के खन्दै हो तपाईँ चाहिँ?
यस्तो फरक गरिस, यो त अवतारी लामाको त्यो जुगमा उठ्दाखेरि त्यसको व्यङ्ग्य
ए अवतारी लामा उडेको, अवतारी लामाको व्यङ्ग्य यो कोक्रो।
लो कोक्रो अनि यस्तो ढुङ्गा पो थुपारेर बसेको रहेछ।
आहा ए तपाईँले
के को व्यङ्ग्य आखे यो?
यो अवतारी लामा पहिला उडेर हिँड्थ्यो नि, त्यसको जुगको यो व्यङ्ग्य हो,
अवतारी लामा उडेको रे कोक्रो व्यङ्ग्य भनेको चाहिँ
व्यङ्ग्य हो। होइन यस्तै
होइन, भरेर राख्यो भने उहाँले सफा। कुन चाहिँ अवतारी लामा दाइ त्यो चाहिँ?
यो जुगमा हाम्रो जिजूले नै थाहा छैन
ए सत्यजुगमा। अनि तपाईँले चाहिँ कसरी थाहा भयो यो बारेमा तपाईँले चाहिँ कसरी थाहा भयो त?
उडेर। हजुर, यो चाहिँ मेरो बुबा बाजेले भनेको यो चाहिँ।
ए माथि डाँडा उक्लिने क्रममा छौँ हामी।
विभिन्न दृश्यहरू तपाईँलाई देखाइराखेका छौँ। यो ठुलो सैलुङको आज वैशाखको 1 गते 2083 साल भयो। आजको दिनमा तपाईँले कति वर्ष हुनुभयो त्यो कमेन्टमा लेख्नु होला। र वैशाख 1 गते जन्मदिन परेका जतिले कमेन्ट गर्नुहोला। हामी उकालो जाँदैछौँ र उकालोबाट पनि तल झर्दै गर्मी भयो भनेर लुगा फुकाल्यो भने सिरसिरे हावा चलेर चिसो हुने, लुगा लगायो भने गर्मी हुने अवस्थामा छ। हामी आमाहरू त यस्तो मजाले हिँडिराख्नु भएको छ, हामीलाई चाहिँ गाह्रो भइरहेछ।
आमाहरूलाई।
कहाँदेखि आउनुभयो आमा तपाईँ?
म ढुङ्गेबाट।
ढुङ्गेबाट। ए कति वर्ष हुनुभयो आमा?
म हुनुभयो 63।
63 वर्ष हुँदा पनि तपाईँ अझै ब्यागमा खाजासाजा बोकेर आउनुभयो होला है आमा?
खाजा दाँत छैन, कौलो कौलो ल्याउनु भएको छ।
ए आज आउनु भएको कि हिजै आउनुभएको?
आजै आउनुभएको।
ल हेर्नुहोस् त आमाहरू यसरी राखेको छ, हामी चाहिँ गाह्रो छ। आजै फर्किने ल होइन आमा?
आजै फर्किने।
ल ओके, बिस्तारै जाउँ। यस्तो आमाहरू यहाँ धर्मकर्मको लागि आउनुहुन्छ, हामी गाह्रो तालले उक्लिँदैछ। विभिन्न फोटो सेसन गरेको माथि डाँडातिर दृश्यहरू हामी देख्न सक्छौँ र हामी उकालो चढ्ने क्रममा छौँ। टावर माथि छ, अब पुग्छ आधा घन्टामा। हाय गल्दै गल्दै उकालो चढिराखेका छौँ। यो ब्याग अतिसम्म त ठिकै थियो, धेरै सामान पनि छैन, क्यामेरा छ, माइक्रोफोनहरू छ। गरम यति भइराखेको छ कि ओ my God. तर रमाइलो पनि अत्यन्तै भइराखेको छ। माथि डाँडामा छ, त्यो डाँडाको टुप्पोमा हामी पुग्नै लागेको छौँ। साथी टोलीहरू आउँदैछ, हामी पनि अगाडि बढ्दैछौँ। यो दृश्य तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नु होला है त। खानाङ सेवाइ आङा कतै सिन्धुपाल चाहिँ खापा क्लासे। एकदमै सैलुङको यो रमाइलो दृश्य तपाईँलाई देखाइराखेको छौँ। तल घोडामा सवार गर्ने कार्य पनि भइराखेको छ। घोडा चढ्न मन लाग्नेहरूलाई यहाँ घोडाको व्यवस्था पनि भएको छ। अब भने हामी ठ्याक्कै नजिक नजिक आइपुगेका छौँ। के को नजिक हुने र अझै माथि डाँडाको टुप्पोमै रहेछ। हामी यो छोर्तेनमा पुग्छौँ अनि त्यसपछि त्यहाँ एकदम रमाइलो गरेर हामी तल फर्किन्छौँ। उतै नजर। ल ल फेरि गाउनुहोस् त, फेरि गाउनुहोस्।
हुँदैन यसरी
वाह ल ल। जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। ओ कहाँदेखि आउनुभयो तपाईँहरू? ए एउटै ड्रेसमा संस्थाबाट हो कि के हो? ए ल उहाँहरू चाहिँ एकदमै गाइराख्नु भएको छ। सैलुङ डाँडाको यो रमाइलो दृश्यमा यस्तो गीतहरू घन्किराख्दाखेरि मौलिकता पनि झल्किन्छ, रमाइलो पनि लाग्छ। यसै पनि वैशाखको 1 गतेको दिन हो आज, नेपालीहरूको नयाँ वर्ष। रमाइलो, हामी रमाइलो हेर्दै हेर्दै डाँडाको स्तूपा भ्यू टावरसम्म जाँदैछौँ र बिचबिचमा हामीले यस्तै खाले धेरै रमाइलोहरू भेटिराखेका छौँ। दर्शकवृन्द, एउटा आमा थकाइ मारेर बसिराख्नु भएको छ। हे आमा, आमा कहाँदेखि आउनुभयो तपाईँ?
ढुङ्गेबाट।
अब माथि डाँडामा पुगेर त्यहाँ टावरमा पुगेर पनि फर्किँदै हो?
फर्केको छैन, जाँदै हो।
ए जाँदै चाहिँ हो।
हजुर।
ए कस्तो लागिरहेछ, हिँड्न सक्नु भइरहेछ?
हिँड्नु सक्नु भएको छ।
ए ल जाउँ जाउँ आमा जाउँ।
हस्।
ओके, हामी माथि जान्छौँ, गीत गाउने रमाउने आफ्नो आफ्नो हिसाबले सेलिब्रेसन गर्दै गरेको। अझ मौसम अझ खुलेको छैन है, मौसम खुलेको भए चाहिँ अझ विशेष हुन्थ्यो, रमाइलो हुन्थ्यो। विभिन्न प्रकारका हामीले यहाँ पहिरनहरू लगाएर आएको हामी देख्न सक्छौँ। त्यसै क्रममा अर्को शेर्पा दिदीहरू पनि यहाँ हामी देख्न सक्छौँ। शेर्पा दिदी अब प्वाख बोकेर आइराख्नु भएको छ। यो के को प्वाख आमा? मजुरको हो? ए रमाइलो छ दृश्य। अब माथि माथि चढ्दै यहाँ आइपुगे है, अघि तल थियौँ हामी। हामी चाहिँ अहिले अब स्तूपाको नजिक नजिक, भ्यू टावरको नजिक नजिक आइराखेको छ। नानीहरू यहाँ हिँड्न नसकेको देखिराखेको छु मैले। कहाँदेखि हो? दोलखादेखि। दोलखा त दोलखै हो, हामी दोलखामै छौँ अहिले। कुन ठाउँ हो? टिक्का दल भनेको कुन गाउँपालिका हो यो? कुन गाउँपालिका? ल, भीमेश्वर नगरपालिकामा हो। ल, उहाँ नानीहरू पनि हिँड्न नसकी नसकी स्तूपामा चढिरहेको छ। हामी पनि माथि गइराखेका छौँ। यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। कस्तो लाग्छ? पक्कै पनि रमाइलो त लाग्छ। रमाइलोकै लागि हामी पनि यो डाँडामाथि हिँडिराखेका छौँ। दर्शकवृन्द, अझै दृश्य तपाईँलाई निरन्तर देखाउनेछौँ। माथि छ डाँडाको टुप्पोमा गुम्बा छ, छोड्दैन छ। ए पारितिर सैलुङ भनेको अर्थहरू देख्ने डाँडै डाँडाहरू चाहिँ यही डाँडा हो। 100वटा डाँडाको थुम्कालाई सैलुङ भन्ने जो तामाङ भाषाको पनि एउटा इतिहासकारहरूले अर्थाउने गरिन्छ। गाह्रो अवस्था छ। ल, थुम्का थुम्का छ, थुम्का थुम्कामा फेरि आफ्नो आफ्नो हिसाबले रमाइराखिएको दृश्य देख्न सक्छौँ। माथि डाँडासम्म हामी जान सक्छौँ। अनि हिँड्न सके त नानी तिमीहरू? खुट्टा दुखिसक्यो? को को आएको? छुट्टी हो आज, छुट्टी पनि भइसक्यो होला होइन? कतिमा पढ्दैछौ? 9मा हो। एसएससी अर्को वर्ष दिने रहेछ होइन? कस्तो लाग्यो त सैलुङ? कतिचोटि आएको जस्तो थियो यहाँ? दुईचोटि? ए, वैशाख 1 गतेको जात्रा हो आज नेपाली नयाँ वर्षमा। माथि अझ टावरबाट हामी दृश्य तपाईँहरूलाई देखाउँछौँ। ल, बाख्राहरू पनि चरिराखेको रहेछ, हरियो घाँस त देख्दैन। दर्शकवृन्द, फाइनली हामी यो ठुलो सैलुङको माथिको स्तूपा भएको ठाउँमा यसको परिसरमा आइपुगेका छौँ। यो वैशाख 1 गतेको ठुलो सैलुङको जात्रा लागिराखेको दृश्य हामी तपाईँलाई देखाइराखेको छौँ, देखाउने क्रममा पनि छौँ। अझै यस्ता रमाइला दृश्यहरू हामी कति देखाउँछौँ कति देखाउँछौँ, फाप्रे गीतहरू त देखाउन बाँकी नै छ। र तपाईँलाई कस्तो लाग्छ त? तपाईँ आउनु भएको छ कि छैन? वैशाख 1 गते तपाईँको जन्मदिन परेको छ भने आज कति वर्ष हुनुभयो तपाईँले? यति वर्षसम्म पनि तपाईँ यो ठाउँमा आउनु भएको छैन भने कृपया आउनुहोला, यस्तो स्वर्गको टुक्रामा चाहिँ आनन्द लिनुहोला। र मेरो च्यानल भर्खरै भिजिट गर्दै हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गर्न नभुल्नुहोला। र यो मनोरम दृश्यलाई तपाईँ मात्र हेर्ने होइन, तपाईँको साथीभाइले पनि देखाउनु होला है त, सेयर गर्नुहोला। ठ्याक्कै यो छोडिदिन्छ, भ्यू टावर छ यहाँ त कस्तो पसलहरू थापिराखेको छ। पहिले पहिला त यो पसलहरू थिएन, अहिले त पसल जताततै छ, जताततै। माथि प्रोग्राम पनि भइरहेछ। चिन्ने चिन्ने मान्छे आएको जस्तो देखिरहेको छ मैले त्यहाँ। टोली चिनिरहेको छ, चिन्ने टोली छ। हामी त्यहीँ नजिक गएर हेर्छौँ ल यसलाई, उहाँहरूलाई। सेटप सर, ओ सर, त्यहाँ चाहिँ हाम्रो मोडल लाक्पा लामा मैले देखेको छु, तर भ्रममा हो कि फेरि लाक्पै हो, फेरि अर्को पर्ला, गाह्रो छ हाम्रो टोलीलाई। यहाँ माथि फेरि कुन चाहिँ स्वर फाट्ने दाले भाषण हानिराखिएको छ। ल पृथ्वीको नाइटो यो हो, पृथ्वीको नाइटो यो हो, यसमा पृथ्वीको नाइटो चाहिँ यो हो है, यो चाहिँ पृथ्वीको नाइटो। र माथि हाम्रो टोलीहरू चाहिँ चटपटे खाइराखेको अवस्था देख्न सक्छौँ। हेलो टोली, लासो नासो नमस्ते। चटपटे खाइराखेको छ हाम्रो लाखपछि। के छ त हालखबर? ल हामी चाहिँ भर्खर आउँदै हो, यहाँ दृश्यहरू देखाइराखेका छौँ। ल गाइस, हामी चाहिँ सैलुङमा है ठ्याक्कै भेट भयो हाम्रो टोली, हाम्रो आँगा हुनुहुन्छ, लाक्पाजी हुनुहुन्छ, सैलुङ घुम्न आएको हामी है। र यो जात्रामा चाहिँ हामीले ठ्याक्कै हाम्रा टोली भेटेको अवस्था छ र माथि कुलमान घिसिङ आएर चाहिँ त्यहाँ भाषण हान्ने प्रोग्राम भइरहेछ। हामी चाहिँ यहाँ एकछिन टिकटक बनाउँछौँ होइन त। कस्तो लाग्यो त सैलुङ जात्रा तपाईँलाई?
सैलुङ जात्रा एकदम रमाइलो छ, एकदम उत्साह छ है। चट्ट एकदम आकाश पुरा खुलेको छ, सिनहरू राम्रोसँग देखेको छ, दामी छ। ल एकदम एकदम इन्जोय भइरहेछ।
जस हिजै आउनु भएको रहेछ है तपाईँहरू?
हिजो आएर बिहान
बिहान माथि मन्दिर स्तूपाहरू दर्शन गरिसक्नुभयो।
दर्शन गरेर सबै दर्शन गरिसक्यो अब यहाँ।
ल हाम्रो टोली अब एकछिन टिकटक बनाउँछौँ, फोटो खिच्छौँ है। ल ओके। ल सो हाम्रो तम्बा बाजे र यहाँ दोर्जे मोक्तान मामा, जात्रा कस्तो लाग्यो तपाईँले भन्नुहोस् त?
हजुर
अघि त तपाईँले खिचिराख्नु भएको थियो, हामी तल पानी पिउँदा कस्तो लाग्यो जात्रा?
एकदम अब हेर्दैछु
जात्रा मात्रै हो कि तपाईँ यहाँ पर्फर्मेन्स पनि प्रस्तुति पनि छ तपाईँको?
म अहिले जात्रा मात्रै हेर्न आएको, यसो घुम्नलाई।
हो, डम्फू बनाउने हाम्रो दोर्जे मोक्तान, उहाँ चाहिँ तम्बा पासाङ मोक्तान हुनुहुन्छ। मामा कस्तो लाग्यो यहाँलाई चाहिँ जात्रा?
रमाइलो चाहिँ भइरहेको रहेछ। म भर्खर भर्खर
ए भर्खरै आउँदै हो तपाईँ पनि?
छु, अब अहिले एकछिनमा रमाइलो होला अझ योभन्दा बेस होला।
ए ए जस ल ओके, ल हस् हस्। स्लो मोसनमा हान्ने जाउँ।
जात्रा त गजबै हो नि,
एकदम नि जात्रा त यस्तो जात्रा त अहिलेसम्म देखा पनि थिएन, हेरे पनि थिएन होइन।
मैचाङहरू चाहिँ कोही भेटेन।
मैच्याङहरू त भेट्ने त भेट्यो, अहिले फेरि यस्तो भन्न मिल्दैन होइन, जस दामी भएको छ। ए मम ल सो मम त टच यार,
ल एकदम रमाइलो भयो जात्रा, गजब रहेछ।
रमाइलो भयो एकदमै जात्रा यस्तो खतरा भयो। हो त्यहीँबाट हान्नु, चस्मा फुकालेर लाउँ त। ल भयो। उज्यालो नेपाल पार्टीको प्रवेश कार्यक्रम भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ दर्शकवृन्द। यतिखेर सैलुङ गाउँपालिकाबाट विभिन्न दल परित्याग गरेर चाहिँ उज्यालो नेपाल पार्टी प्रवेश गरेको दृश्य देख्न सकिन्छ र उज्यालो नेपालको गत निर्वाचनमा उहाँ प्रतिनिधि सभाको उम्मेदवार सदस्य हुनुहुन्थ्यो, उहाँ पनि हामी देख्न सकिन्छ। र उज्यालो नेपाल पार्टीको अध्यक्ष पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङ र हाम्रो बागमती प्रदेशका संयोजक प्रवीण बललाई पनि हामी यहाँ देख्न सकिन्छ र विभिन्न सङ्गठनका प्रतिनिधि तथा कार्यकर्ताहरू पनि देख्न सकिन्छ र हजारौँ सङ्ख्यामा भक्तजन भएको ठाउँमा चाहिँ यो उज्यालो नेपाल पार्टीको चाहिँ शुभकामना आदान प्रदान तथा पार्टी प्रवेश कार्यक्रमको दृश्य हामीले तपाईँलाई राखेका छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनु।
फुलको
ल यो चाहिँ एकदम पहिला लन खाल्नु त अब मान्छे आएर खोजी खोज्यौँ।
आहा
कोही उडी लाग्छ त
लाग्छ भिडियो त मिल्दैन।
ल भयो, बन्द गर्नु न। दर्शकवृन्द, यो ठुलो सैलुङसम्मको भ्लग अथवा हाम्रो यो मिडिया प्लस नेपालबाट आएको कन्टेन्ट तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अन्तिमसम्म हेर्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।